नमस्कार, म सन्तोष खड्का। यहाँहरूलाई मेरो official YouTube channel Santosh Khadka GK वर्ल्डमा स्वागत छ। साथीहरू, आज मैले यहाँहरूलाई समसामयिक सेसन अन्तर्गत रहेर एउटा महत्त्वपूर्ण टपिक लिएर उपस्थित भएको छु। यहाँहरूले मेरो पृष्ठभूमिमा देखिसक्नु भएको छ विभिन्न सूचकाङ्क इन्डेक्सहरू, विभिन्न सङ्घ संस्थाले विभिन्न देशहरूको अवस्था के छ विभिन्न प्रतिवेदनहरू सार्वजनिक गरिसकेका छन्। विशेष गरी अहिलेको 2024 को प्रतिवेदन, त्यसमा विभिन्न देशहरूको अवस्था, ती प्रतिवेदनहरू किन सार्वजनिक गरिए र त्यसमा नेपालको स्थान के रहेको छ, यी यावत कुराहरू जानकारी म यो सेसनमा यहाँहरूलाई प्रस्तुत गर्नेछु। आशा छ यो भिडियो यहाँहरूलाई पक्कै पनि फलदायी हुनेछ, उपयोगी हुनेछ। यदि यहाँहरूलाई यो सेसन मन परेको खण्डमा कृपया यहाँहरूले यो भिडियो लेक्चरलाई लाइक गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् र मेरो अफिसियल च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै यहाँले यति आग्रह गर्दै म यो सेसनलाई अगाडि बढाउन चाहन्छु है त। ल, यहाँले देख्नुभयो पृष्ठभूमिमा सूचकाङ्क यानि कि प्रतिवेदन रिपोर्ट्सहरू हैन, विभिन्न सूचकाङ्क, यसलाई हामीले के भन्छौँ त इन्डेक्स। इन्डेक्स। अब सूचकाङ्कको त्यसरी त प्रस्तुत हुँदैनन्, त्यसका केही कारण हुन्छन्, त्यसका निकायहरू हुन्छन् र त्यसमा कुन देशको कस्तो अवस्था छ र विशेष गरी हाम्रो चासोको विषय भनेको नेपालको स्थान चाहिँ के कस्तो छ त, यो कुराहरू आजको यो सेसनमा हामी जान्नेछौँ, बुझ्नेछौँ है। ल, सबैभन्दा पहिलो the happiest countries in the world 2024, यो भनेको के हो त? वर्ल्ड ह्याप्पिनेस इन्डेक्स, यो भनेको विश्व खुसी सूचकाङ्क। सबैभन्दा पहिला हामी के कुरा गर्छौँ त भन्दाखेरि चाहिँ world happiness index, world happiness index 2024। ल, अब खुसी त सबैलाई चाहिएको छ। अब खुसीका मापनका आधारहरू पनि धेरै छन् र विश्वव्यापी रूपमा चाहिँ हामी सबै खुसी हुनुपर्छ भनेर चाहिँ हामीले खुसी दिवस पनि मनाउँछौँ। कहिले मनाउँछौँ त भन्दाखेरि चाहिँ when is happiness day observe or celebrated, कहिले मनाइन्छ त ह्याप्पिनेस डे? हामीले कहिले मनाउँछौँ? प्रत्येक वर्ष खुसी दिवस कहिले मनाउँछौँ? हामीले ह्याप्पिनेस डे मनाउने भनेको कुन दिनमा हो त भन्दाखेरि चाहिँ मार्च 20 मा। प्रत्येक वर्ष मार्च 20 मा चाहिँ हामीले विश्व खुसी दिवस मनाउँछौँ र प्रत्येक वर्षमा यसको फरक नारा यानि कि फरक फरक थिम स्लोगन रहेको हुन्छ। यसपालिको थिम के छ? यसपालिको थिम अथवा स्लोगन के छ? Building a happier world together. Together भनेको सँगसँगै भन्ने कुरा भइहाल्यो हैन। ह्याप्पियर वर्ल्ड भनेको खुसी संसार भइहाल्यो, बिल्डिङ भनेको निर्माण गर्ने भनेको हैन। सँगसँगै खुसीको संसार निर्माण गर्दै अथवा निर्माण गर्ने भन्ने चाहिँ मूल नाराका साथ 2024 को मार्च 20 मा चाहिँ विश्वव्यापी रूपमा चाहिँ खुसी दिवस मनाइयो। र यसैको अवसरमा खुसीको अवस्थाको पनि के हो त भन्दा चाहिँ एउटा रिपोर्ट सार्वजनिक गरिन्छ र त्यो रिपोर्ट चाहिँ कुन निकाय अथवा कुन संस्थाले सार्वजनिक गर्छ अथवा प्रतिवेदक निकाय यसको कुन हो त भन्दाखेरि चाहिँ यसको प्रतिवेदक रिपोर्टर चाहिँ के हो त भन्दाखेरि चाहिँ United Nations Sustainable Development Solution Network, यो यसले जारी गर्छ यो प्रतिवेदन। खुसी दिवसको अवसरमा चाहिँ यसले चाहिँ प्रत्येक वर्ष चाहिँ यो सूची अथवा सूचकाङ्क अथवा रिपोर्ट चाहिँ सार्वजनिक गर्छ र कुन देशहरू कुन खुसीको अवस्था के छ भन्ने कुरा यसले के गर्छ जारी गरेको सूचीमा चाहिँ अहिले अब 2024 मा के देखिन्छ त भन्दाखेरि चाहिँ विश्वमा सबैभन्दा खुसीको अवस्था हेर्दाखेरि चाहिँ यो प्रतिवेदनमा सहभागी देशको सङ्ख्या कति छ त भन्दाखेरि चाहिँ यसमा सहभागी देशको सङ्ख्या चाहिँ यो प्रतिवेदनमा 143 वटा देशहरू यसमा सहभागी भएका छन्। जसमध्ये पहिलो स्थानमा विश्वको सबैभन्दा खुसी देश कुन हो त भन्दाखेरि चाहिँ फिनल्यान्ड। विश्वको सबैभन्दा खुसी देशको रूपमा रहेको देश कुन हो त? फिनल्यान्ड हो। र अन्तिममा हाम्रै छिमेकी मुलुक सार्कको मुलुक कुन हो त भन्दाखेरि चाहिँ Afghanistan। Afghanistan remains as the unhappiest country in the world है यो। र सबैभन्दा महत्त्वपूर्ण कुरा के रहन्छ त भन्दाखेरि चाहिँ नेपालको अवस्था के छ त? सो नेपाल सन् 2024 को वर्ल्ड ह्याप्पिनेस रिपोर्ट यानि कि खुसी सूचक अथवा खुसी रिपोर्टको जुन प्रतिवेदन छ, विश्व खुसी सूचकको प्रतिवेदन छ, त्यसमा चाहिँ हामी कति स्थानमा पर्छौँ त भन्दाखेरि चाहिँ 93औँ स्थानमा पर्दछौँ अहिले, 93rd। So Nepal is ranked 93rd in the list of happiness index, 93 छ। अब 93मा हामीले कसरी याद गर्ने त भन्दाखेरि चाहिँ खुसी हुनुहुन्छ नि, तपाईँले के खुसी हुँदा तपाईँले पार्टी दिनुहुन्छ, अब पार्टीमा धेरैजना साथीहरूलाई आमन्त्रण गर्नुहुन्छ, अनि खाना रुचाउने के हो त? वाइन हो। सो वाइन भन्ने बित्तिकै 9मा के आउँछ भन्दाखेरि चाहिँ 9को शब्द के हो त? यसलाई वर्डमा लेख्दा हामीले 9 लेख्छौँ नि। सो 9ले चाहिँ वाइन लेखिदिनुहोस्। खुसीमा तपाईँले पिउने भनेको वाइन हो। वाइन फ्रीमा खान पायो भने त झनै खुसी भइहाल्यो। वाइन फ्रीमा के छ त? यहाँ फ्री भनेछ, वाइन फ्रीमा खान पाइन्छ। सो वाइन फ्री भनेको के हो त भन्दाखेरि चाहिँ 3 हो। यहाँ यसरी लेख्नु तपाईँले, सरी 93 छ होइन त, 93 भनेको यो। अब वाइन चाहिँ फ्रीमा खाने भनेर सम्झिनु तपाईँले, वाइन फ्रीमा खान पायो भने झन् खुसी। 3को ठाउँमा यहाँ आरई छ, 9को वाइनको ठाउँमा 9 छ, डब्लुको ठाउँमा एन छ, एन राख्यो भने 9 हुन्छ। सो तपाईँले खुसी हुनुभयो, कहीँ नाम निकाल्नुभयो, अब वाइन पार्टी दिनुभयो, वाइन सबैलाई फ्रीमा खुवाउनु भयो, झन् खुसी, 93। अथवा तपाईँले एउटा कुनै सफलता हासिल गरिसकेपछि तपाईँ खुसी कति दोबारले बढ्छ? 3 दोबारले बढ्छ, 3 3 9, उल्टो सम्झिँदा पनि भयो। वाइन चाहिँ फ्रीमा खान पाइन्छ भनेर सम्झिने, बेस्ट वे टु रिमेम्बर है। र यसमा चाहिँ अब हाम्रा दुईटा छिमेकी मुलुकहरू चाहिँ माल्दिभ्स र भुटानलाई चाहिँ यसमा यो प्रतिवेदनमा चाहिँ समावेश गरिएको छैन, ठिक छ। ल, यसरी चाहिँ वर्ल्ड ह्याप्पिनेस रिपोर्टमा हामी कति स्थानमा छौँ त भन्दाखेरि चाहिँ 93 स्थानमा छौँ। र हामी योभन्दा अगाडि कति स्थानमा थियौँ त भन्दाखेरि चाहिँ 2023 को कुरा गर्ने भने हामी कति स्थानमा थियौँ त? 78औँ स्थानमा थियौँ। We were ranked 78 in the list of happiness index, हैन। खुसी सूचकाङ्कमा हामी योभन्दा पहिला 78औँ स्थानमा थियौँ। कसरी याद गरेका थियौँ त? हप्तामा 7 दिन हुन्छन्, 7 दिनमा हरेक दिन खुसी हुने हो एक एकचोटि, तर शनिबार दुईचोटि खुसी हुने हो। किन? शनिबार is a holiday, Saturday is a holiday, होलिडेमा त दुईचोटि खुसी हुनु पऱ्यो नि, त्यस कारणले 7 दिनमा 8 दिन खुसी हुने भनेर चाहिँ हामीले याद गरेको तरिका हो यो, है। ल, अब दोस्रो ह्युमन डेभलपमेन्ट रिपोर्ट, यो भनेको ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकासको अवस्था के छ त अब त्यो हेर्ने। हाम्रो मानवहरूको विकासको लागि चाहिँ के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, के कस्ता आयामहरूमा चाहिँ हामीले ध्यान दिन्छौँ, अथवा यो प्रतिवेदन सार्वजनिक गर्दाखेरि के के कुरालाई ध्यान दिएर चाहिँ यो सार्वजनिक गरेको, यसका कुराहरू यसमा हामी छलफल गर्नेछौँ। सो ह्युमन भन्नाले हामी के बुझ्छौँ त? मानव। ह्युमन भन्नाले हामी के बुझ्छौँ त? यहाँ मानव बुझ्छौँ। ह्युमन भन्नाले हामीले बुझ्छौँ यहाँ मानव, हामी मानव। डेभलपमेन्ट it's विकास, होइन। इन्डेक्स भनेको के हो त? सूचकाङ्क। सूचकाङ्क कहिलेको त? 2023-24 को प्रतिवेदन सार्वजनिक भइसकेको छ। र यो सार्वजनिक गर्ने निकाय अथवा प्रतिवेदक संस्था कुन हो त भन्दाखेरि चाहिँ संयुक्त राष्ट्रसङ्घको विकास कार्यक्रम प्रतिवेदक संस्था, रिपोर्टर, युनाइटेड नेसन्स। युएन भनेको के हो त? United Nations. D भनेको के हो त? डेभलपमेन्ट विकास। पी भनेको प्रोग्राम कार्यक्रम। संयुक्त राष्ट्रसङ्घको विकास कार्यक्रमले कहिलेबाट त भन्दाखेरि चाहिँ सन् 1990बाट, सन् 1990बाट संयुक्त राष्ट्रसङ्घका प्रत्येक सदस्य मुलुकहरूको, संयुक्त राष्ट्रसङ्घका टोटल सदस्य सङ्ख्या कति छन् त? मुलुकहरूको सङ्ख्या कति छ त? 193। यी 193 देशलाई नै समावेश गरेर मुख्य गरी मानव विकासका तीनटा आयामहरूलाई चाहिँ जग मानेर, त्यसलाई चाहिँ फाउन्डेसन मानेर मानव विकास प्रतिवेदन प्रत्येक वर्ष चाहिँ यसले सार्वजनिक गर्छ। जसमा सबैभन्दा पहिले यसले के हेर्छ भन्दाखेरि चाहिँ मानिसको दीर्घ र स्वस्थ जीवन, सम्बन्धित देशको मानिसहरूको स्वास्थ्यमा पहुँच के छ, स्वस्थ जीवन छ कि छैन, दीर्घ जीवन छ कि छैन, त्यो हेर्छ यसले। पहिलो भनेको दीर्घ र स्वस्थ जीवन हेर्छ। दोस्रो भनेको ज्ञान र शिक्षामा पहुँच हेर्छ, तपाईँको शिक्षामा पहुँच के छ, होइन। त्यसपछि तपाईँको जीवनस्तर हेर्छ, क्वालिटी अफ लाइफ, राम्रो जीवनस्तर छ कि छैन, र सरदर औसत आयु हेर्छ। यो तिनवटा कुरा हेर्छ। के के हेर्छ अरे? दीर्घ र स्वस्थ जीवन हेर्छ, ज्ञान तथा शिक्षामा पहुँच हेर्छ, राम्रो जीवनस्तर र प्रति व्यक्ति औसत आयु हेर्छ, सरदर औसत आयु हेर्छ। यी कुरालाई हेरेर चाहिँ संयुक्त राष्ट्रसङ्घका सबै सदस्य मुलुकहरूको जुन विकासको अवस्था, मानव विकासको अवस्था जुन सूची जारी गरिन्छ त्यसलाई नै हामीले के भन्छौँ? ह्युमन डेभलपमेन्ट इन्डेक्स जुन चाहिँ सन् 1990बाट युएनडिपीले सार्वजनिक गर्दै आएको छ। यसमा सबै संयुक्त राष्ट्रसङ्घका सदस्य मुलुकहरू सहभागी भएका हुन्छन् र त्यो तिनवटा कुरालाई चाहिँ यसले आधार मानेर जुन स्कोर दिन्छ हैन, यसको फुल स्कोर भनेको कति हुन्छ? एक हुन्छ, एक हुन्छ। एक प्राप्त गर्नु भनेको चाहिँ के हो त? मानव विकासका सबै क्षेत्रहरूमा सबै आयामहरूमा अब्बल छ भन्ने कुरा हो। यसले चारवटा क्याटेगोरी राखेको छ। एउटा चाहिँ न्यून एसडिआई कन्ट्री, न्यून मानव विकास भएको देशको श्रेणी, दोस्रो चाहिँ मध्यम मानव विकास भएको देशको श्रेणी, तेस्रो भनेको उच्च मानव विकास भएको देशको श्रेणीहरू र चौथो चाहिँ के हो त? अति उच्च मानव विकास भएका देशहरूको श्रेणी। सो हामी चाहिँ कहाँ पर्छौँ त? अब हेरौँ यहाँ। सो यो जुन 2023-24 को प्रतिवेदन छ यो अनुसार चाहिँ सबैभन्दा बढी मानव विकासमा अब्बल भएको पहिलो देश यानि कि प्रथम स्थानमा चाहिँ कुन देश छ त भन्दाखेरि चाहिँ कुन देश छ त? स्विजरल्यान्ड छ। स्विजरल्यान्ड हामी सबैलाई थाहा छ यो देशको नाम स्विजरल्यान्ड। र सबभन्दा अन्तिममा, अन्तिम भनेको कति हो त? 193औँ। अन्तिम भने पनि 193 भने पनि अफ्रिकन मुलुक कुन छ त यसमा भन्दाखेरि चाहिँ सोमालिया छ। अफ्रिकन मुलुक सोमालिया चाहिँ यो सूचीको अन्तिममा यानि कि न्यून एसडिआई भएको कन्ट्रीको लास्टमा यो सोमालियालाई चाहिँ उल्लेख गरिएको छ। त्यसो भए यी 193 देशमध्ये पहिलो नम्बरमा त स्विजरल्यान्ड, अन्तिममा सोमालिया, अनि हामी कहाँ छौँ त? हामीले चिन्ता त हाम्रो देशको। सो हामी नेपाल चाहिँ यो 2023-24 मा नेपाल एसडिआई रिपोर्टको जुन 2023-24 मा सार्वजनिक गरियो त्यसमा हामी कति स्थानमा छौँ त भन्दाखेरि चाहिँ हामी 146औँ स्थानमा छौँ। Nepal is ranked 146th in the list of HDI index. र हामीले प्राप्त गरेको स्कोर कति हो त? हामीले प्राप्त गरेको स्कोर भनेको स्कोर कति हो त भन्नुहुन्छ भने 0.601, यो 0.601 यानि कि 0.601। हामी 146औँ स्थानमा रहेर हामी चाहिँ एसडिआई स्कोर कति आयो त भन्दा चाहिँ 0.601 आयो। र योभन्दा अगाडि चाहिँ हामी कति स्थानमा थियौँ त भन्दा चाहिँ 22-23 मा चाहिँ हामी 22-23 को प्रतिवेदनमा चाहिँ कति स्थानमा थियौँ त भन्दाखेरि चाहिँ 143औँ स्थानमा थियौँ। हामी कति स्थानमा थियौँ त? 143औँ स्थानमा थियौँ। यति कुरा जान्नु पर्यो। र अहिले अब हाम्रो जुन 16औँ योजना सार्वजनिक गरिएको छ आर्थिक वर्ष 2081-82 देखि लिएर 5 वर्षको अवधिसम्म भनेको 2085-86 सम्मको जुन हाम्रो 16औँ पञ्चवर्षीय आवधिक योजना छ त्यसले हाम्रो यो 0.601 जुन अहिलेको करेन्ट हाम्रो एसडिआई स्कोर हो, मानव विकास स्कोर हो, यसलाई चाहिँ 16औँ योजनाले, यसलाई चाहिँ हाम्रो 16औँ आवधिक योजनाले यो स्कोरलाई चाहिँ 0.650 यतिमा पुर्याउने चाहिँ लक्ष्य राखेको छ। 16औँ योजनाले हाम्रो मानव विकास सूचक अथवा मानव विकास सूचकाङ्क स्कोर कति पुर्याउने भनेर लक्ष्य राखेको छ भन्दाखेरि चाहिँ 0.650 है त। ल, अब यसरी हेर्दाखेरि हामीले प्राप्त गरेको अहिलेको जुन 0.601 यानि कि 0.601 छ जुन स्कोर छ, यसले गर्दा चाहिँ युएनडिपीको सूची अनुसार हामी चाहिँ केमा पर्छौँ त भन्दाखेरि चाहिँ मध्यम मानव विकास को देशहरूको श्रेणीमा पर्छौँ हामी। Nepal is a medium HDI country अथवा Nepal is a medium HDI category country यसरी भन्न सकियो है। अब त्यसको के के छन् त क्राइटेरियाहरू त्यसमा हेरौँ। सो नेपाल चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ नेपाल मध्यम मानव विकास भएको देशहरूको श्रेणीमा पर्छ अथवा Nepal is a medium HDI country, medium HDI country, medium भनेको मध्यम, एसडिआई भनेको ह्युमन डेभलपमेन्ट इन्डेक्स। हामीले प्राप्त गरेको स्कोर कति छ अरे त? अहिले हामीले प्राप्त गरेको स्कोर कति छ त? 0.601 छ। अब यसको चाहिँ चारवटा क्याटेगोरी हुन्छ, मैले यहाँलाई सुरुमै अवगत गराइसकिहालेको छु। र यो पाउनु भनेको चाहिँ यसको चाहिँ रेन्ज के हो त भन्नुहुन्छ भने 0.550, 0.550। अब योभन्दा त हामी माथि छौँ नि, 0.601। योभन्दा माथि कति हो त? 0.699। यदि कुनै पनि देशहरूको मानव विकासको जुन स्कोर छ यो बिचमा आउँछ भने त्यो देश के हुन्छ? मध्यम मानव विकास भएको देशहरूको श्रेणीमा पर्दछ। नेपाल चाहिँ मिडियम एसडिआई कन्ट्रीको क्याटेगोरीमा पर्यो, यही भन्न खोजेको यसमा मैले। चारवटा हामी मध्यममा पऱ्यौँ। र न्यून भने चाहिँ के हो त? यहाँभन्दा तल, योभन्दा तल आयो भने चाहिँ 0.550 भन्दा तल आयो भने चाहिँ के हो त भने चाहिँ न्यून एसडिआई क्याटेगोरीमा पर्छ है। त्यसै गरी 0.700बाट 0.799 यो क्याटेगोरीमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ उच्च एचडिआई भएको देशहरूको सूची हुन्छ। र यो 0.799 अथवा 8 भन्दा माथि आयो भने चाहिँ त्यो चाहिँ के हो त एकदमै हाई एचडिआई कन्ट्रीको श्रेणीमा पर्छ। यसले के दर्शाउँछ भन्दा चाहिँ बढीभन्दा बढी एचडिआई हुनु भने चाहिँ के त भन्दा त्यसको ओभरअल ह्युमन डेभलपमेन्ट, मानव विकासको आयामहरू चाहिँ एकदमै राम्रा छन्, दीर्घ जीवन एकदमै लाइफ एक्सपेक्टेन्सी रेट एकदमै हाई छ हैन। अनि त्यसपछि अब हेल्दियर लाइफ छ, अनि त्यसपछि अब ज्ञानको दायरा एकदमै धेरै छ, शिक्षामा पहुँच धेरै छ हैन, राम्रो जीवनस्तर जिएका छन्, त्यसपछि सरदर आयु पनि के त बढी छ भन्ने कुरालाई चाहिँ हाई एचडिआईले देखाउँछ। तर हामी के त भने चाहिँ मिडियम एचडिआई हो। र हाम्रो अबको जुन 85-86 सम्मको हाम्रो जुन 16औँ आवधिक योजना छ, पञ्चवर्षीय योजना छ, त्यसले पनि हामीले के हो त मिडियम एचडिआई भन्दा माथि नलाने देखिन्छ। यही कुरा हो यसमा, ठिक छ। ल अब यो भयो। अब हाम्रो सार्कको अवस्था के छ त? सार्कमा सबैभन्दा माथि एचडिआईमा सबैभन्दा माथि भएको देश कुन हो त भन्दाखेरि चाहिँ श्रीलङ्का हो। श्रीलङ्का कति स्थानमा छ त भन्दाखेरि चाहिँ 78औँ स्थानमा छ। श्रीलङ्का 18औँ स्थानमा छ, 78औँ स्थानमा छ। र ओभरअल सार्कको जुन हाम्रो मुलुकहरूको चाहिँ एचडिआई चाहिँ स्कोर छ त्यसलाई हेर्दाखेरि चाहिँ सार्कमा चाहिँ नेपाल कति स्थानमा पर्छ त भन्दाखेरि चाहिँ सार्कमा चाहिँ नेपाल, हाम्रो देश नेपाल चाहिँ, हाम्रो गौरवशाली देश चाहिँ कति स्थानमा त भन्दाखेरि चाहिँ 5औँ स्थानमा पर्छ। That is rank 5th, 5औँ स्थानमा पर्छ। र हाम्रो अन्तिममा चाहिँ कुन पर्छ त भन्दाखेरि चाहिँ अन्तिममा चाहिँ पाकिस्तान। एचडी स्कोरमा चाहिँ हाम्रो के त पाकिस्तान पर्छ। पाकिस्तान चाहिँ सूचीको कति स्थानमा पर्छ? ओभरअल देशहरूमा चाहिँ 164औँ स्थानमा चाहिँ हाम्रो छिमेकी मुलुक पाकिस्तान रहेको छ। र यसको एचडिआई स्कोर चाहिँ हाम्रो यो चाहिँ कहाँ पर्छ? न्यूनमा पर्छ, भनेको 0.5 भन्दा तल पर्छ। यसको कति छ त भन्दाखेरि चाहिँ 0.540 छ। सो योभन्दा तल हो। सो पाकिस्तान चाहिँ न्यून एचडिआई क्याटेगोरीको कन्ट्रीमा चाहिँ पर्ने यहाँ देखियो। सार्कमा नेपाल कति स्थानमा भन्दाखेरि चाहिँ 5 स्थानमा पर्छ है त। ल अब मैले अहिले भनिसकेँ मानव विकासका धेरै आयामहरू हुन्छ, मुख्य गरी तिनवटा आयाम हेरिन्छन्। त्यसलाई चाहिँ व्याख्या गर्ने अरू के छन् त? इन्डिकेटर, सूचकहरू छन्। अब ती सूचकहरूको अवस्था के छ त? यानि कि मानव विकास सम्बन्धी विभिन्न सूचकहरू पनि यहाँ छन्, जसलाई अब म उल्लेख गर्न जाँदैछु। जसअनुसार हाम्रो चाहिँ प्रति व्यक्ति सरदर औसत आयु कति छ, प्रति व्यक्ति कुल राष्ट्रिय आय कति छ, लैङ्गिक विकास सूचकाङ्क कति छ, असमानता सूचकाङ्क कति छ, हैन, त्यसपछि अध्ययनमा संलग्न हुने अपेक्षित वर्ष कति हो, मध्यक वर्ष कति हो, यी सबै कुराहरू यसमा म यहाँहरूलाई जानकारी गराउनेछु है त। ल यो यति कुरा भइहाल्यो। अब यसका केही इन्डिकेटरहरू, सूचकहरू है, मानव विकासका केही इन्डिकेटरहरू सबै युएनडिपीले सबै 193 देशमा हेर्दा चाहिँ नेपालको अवस्था के पाए त, हैन, ती सूचकहरूको अवस्था के थियो त? अब हेरौँ। सबैभन्दा पहिलो भनेको के त भने चाहिँ प्रति व्यक्ति कुल राष्ट्रिय आय, प्रति व्यक्ति कुल राष्ट्रिय आय यो कति पाएको छ त भन्दाखेरि चाहिँ 4026 अमेरिकी डलर, 4026 अमेरिकी डलर। ल प्रति व्यक्ति कुल राष्ट्रिय आय यानि कि हाम्रो gross national income per capita कति छ र त? 4026 अमेरिकी डलर छ। त्यसपछि दोस्रोमा चाहिँ प्रति व्यक्ति सरदर औसत आयु यो कति छ त? 70.5 वर्ष यो छ। तर अहिले हाम्रो 79-80 को प्राप्ति चाहिँ कति छ त? हाम्रो 71.3 वर्ष छ नि त। जुन हाम्रो आर्थिक सर्वेक्षण प्रतिवेदन भर्खरै सार्वजनिक भएको छ त्यसमा हाम्रो औसत आयु सरदर आयु कति छ त? 71.3 वर्ष छ। तर यो मानव विकास प्रतिवेदनमा चाहिँ हाम्रो सरदर औसत आयु प्रति व्यक्ति 17.5 वर्ष। यसलाई हामीले के भन्छौँ? लाइफ एक्सपेक्टेन्सी एट बर्थ यो भनेको छौँ है। त्यसपछि तेस्रो, अध्ययनमा संलग्न हुने अपेक्षित वर्ष कति छ त भन्दाखेरि चाहिँ 12.6 वर्ष छ।
अपेक्षित वर्ष 12.6। यसलाई हामीले के भन्छौँ अङ्ग्रेजीमा? यसलाई हामीले के भन्छौँ? एक्सपेक्टेड इयर अफ स्कुलिङ भन्छौँ। एउटा अध्ययनमा संलग्न हुने अपेक्षित वर्ष भयो, अर्को अध्ययनमा संलग्न हुने के भन्छ त? औसत वर्ष भन्छ। त्यसलाई हामीले के भन्छौँ? मध्यक वर्ष भन्छ, मिन इयर अफ स्कुलिङ भन्छौँ। त्यो कति छ त? 4.5 छ है। औसत यो चाहिँ कति वर्ष त? 4.5 वर्ष छ, ठिक छ। यो एक्सपेक्टेड इयर अफ स्कुलिङ, यो चाहिँ मिन इयर अफ स्कुलिङ। यसलाई हामीले के त तपाईँले यसलाई मध्यक वर्ष पनि भन्न सक्नुहुनेछ। ल, यी एकदमै मेजर इन्डिकेटरहरू हुन् है, जुन हाम्रो चाहिँ एसडिआई रिपोर्ट जारी गर्दा चाहिँ यी कुराहरू हेरिन्छ विशेष गरी भन्ने कुरा बुझिन्छ। त्यसपछि अर्को सबैभन्दा महत्त्वपूर्ण लैङ्गिक विकास सूचकाङ्क, लैङ्गिक विकास सूचकाङ्क एउटा, अर्को चाहिँ लैङ्गिक असमानता सूचकाङ्क। ल, कति छ लैङ्गिक विकास सूचकाङ्क, जेन्डर डेभलपमेन्ट इन्डेक्स? यसको अवस्था के छ त भन्नुहुन्छ भने 0.885 छ भने लैङ्गिक असमानता सूचकाङ्क कति छ त भन्दा चाहिँ 0.495 रहेको छ। 0.495, 0.885 यो छ। अब विकास सूचकाङ्क त बढाउनु पर्ने हो, असमानता सूचकाङ्क चाहिँ के हो त? घटाउनु पर्ने हो। त्यस कारणले अब अहिलेको यो प्राप्ति यही हो हैन। अहिले हाम्रो चाहिँ लैङ्गिक विकास सूचकाङ्क कति छ त भन्दाखेरि स्कोर कति छ त? 0.885 छ र लैङ्गिक असमानता सूचकाङ्क कति छ त भन्दा चाहिँ 0.495 छ, 0.495 छ। अब असमानतालाई चाहिँ घटाउने र विकासलाई चाहिँ बढाउने गरी के हो त? 16औं योजनाले फेरि टार्गेट सेट गरेको छ। दुई तिनवटा कुरा तपाईँले यसमा ध्यान दिनु होला। जस्तै अब लैङ्गिक विकास सूचकाङ्कलाई चाहिँ जस्तै अगाडि मैले के भने त यहाँलाई भन्दाखेरि चाहिँ हाम्रो 16औं योजनाले चाहिँ एसडिआई स्कोरलाई 0. अहिले जुन 601 छ त्यसलाई चाहिँ 0.650 पुर्याउने भनेर लक्ष्य राखेको छ। यो हामीलाई थाहा छँदैछ, मैले भनिसकिहालेँ। त्यसै गरी जस्तै उमेरको पनि कुरा गरौँ न, अहिले हाम्रो लाइफ एक्सपेक्टेन्सी एट बर्थ कति अरे त? 70.5 इयर्स भन्यो, तर टार्गेट कतिको छ त? अहिले 16औं योजनाले यसलाई चाहिँ हाम्रो 16औं योजनाले चाहिँ कतिमा पुर्याउने लक्ष्य राखेको छ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ कति त भन्दाखेरि चाहिँ 73 वर्ष पुर्याउने यो। अनि हाम्रो 79-80मा प्राप्ति कति थियो त भन्दाखेरि चाहिँ 71.3 वर्ष थियो होइन त। त्यसै गरी लैङ्गिक विकास सूचकाङ्कलाई त विकासलाई त बढाउनु पऱ्यो नि, कति पुर्याउनु लक्ष्य राखेको छ त? 0.967, 0.967, 967, 0.885बाट 0.967 पुर्याउने हो। त्यसपछि अब हाम्रो के छ? लैङ्गिक असमानता कति छ? 0.495 छ। यसलाई कतिमा झार्ने त भन्दाखेरि चाहिँ 0.225मा चाहिँ यसलाई झार्ने लक्ष्य लिएको छ। सो यसलाई चाहिँ हामीले जेन्डर इनइक्वालिटी है, जेन्डर इनइक्वालिटी इन्डेक्स, यो चाहिँ जेन्डर डेभलपमेन्ट इन्डेक्स, ठिक छ। यसलाई चाहिँ हामीले के भन्छ? यो चाहिँ एक्सपेक्टेड इयर अफ स्कुलिङ, यो चाहिँ मिन इयर अफ स्कुलिङ। अपेक्षित वर्ष भनेको एक्सपेक्टेड इयर अफ स्कुलिङ है। कसैले अङ्ग्रेजीमा बुझ्न नेपालीमा बुझ्न अप्ठ्यारो हुन्छ भने एक्सपेक्टेड इयर अफ स्कुलिङ, र यसलाई चाहिँ हामीले के भन्छौँ त? Mean year of schooling, mean year of schooling यो भन्यो। लाइफ एक्सपेक्टेन्सी एट बर्थ होइन, अनि पर क्यापिटा जिडिपी के अरे gross national income per capita, यसलाई हामीले के भन्छ त? कुल राष्ट्रिय आयलाई चाहिँ ग्रस नेसनल, राष्ट्रिय भनेको के हो त? National income. अब यसमा कुल राष्ट्रिय आय र प्रति व्यक्ति आयमा के फरक छ मैले यहाँलाई डिटेलमा बुझाइसकेको छु है त। सो एसडिआईको बारेमा चाहिँ तपाईँले यी कुराहरू प्लस नेपालको अवस्था, यसमा के के कुरा हेरिन्छन्, यी सबै कुराहरू चाहिँ जान्नुहोला, ठिक छ। एसडिआईबाट क्वेसनहरू आइरहेको हुन्छ। ओके, ल अब त्यसपछि अर्कोमा जाउँ, पासपोर्ट सूचकाङ्क। अब 3 नम्बरमा हाम्रो के छ त भन्नुहुन्छ भने तेस्रो नम्बरमा हामीसँग के छ भन्दाखेरि चाहिँ पासपोर्ट इन्डेक्स, पासपोर्ट सूचकाङ्क, पासपोर्ट सूचकाङ्क यानि कि पासपोर्ट इन्डेक्स।
पासपोर्ट इन्डेक्स, जसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ Henley, the Henley passport index, the Henley passport index 2024। ल, अब यो चाहिँ हाम्रो प्रत्येक चेन्ज भइरहन्छ है, ट्राभल डेस्टिनेसन होइन, त्यसपछि पासपोर्टको चाहिँ मापन चाहिँ विशेष गरी चाहिँ कुन कुन देशमा चाहिँ बिना भिजा जान सकिन्छ अथवा अनअराइभल भिजा प्राप्त गर्न सकिन्छ, त्यसैको आधारमा चाहिँ the Henley and पार्टनर्सले चाहिँ प्रत्येक वर्ष, प्रत्येक वर्ष होइन, प्रत्येक 3-3 महिनामा अद्यावधिक हुने गरी के निकाल्छ भन्दाखेरि चाहिँ the Henley passport index सार्वजनिक गर्छ। जसअनुसार 2024को प्रारम्भमा गरेको यसमा चाहिँ सबैभन्दा बढी शक्तिशाली पासपोर्ट हुने देश, which country has the most powerful passport in the world भन्दाखेरि चाहिँ शक्तिशाली पासपोर्ट हुने देश चाहिँ कुन रहेछ त भन्दाखेरि चाहिँ यसको एक नम्बरमा के पर्छ भन्दाखेरि चाहिँ सिङ्गापुर। सिङ्गापुरका नागरिकले चाहिँ कति त भन्दाखेरि चाहिँ 195 देशमा बिना भिजा अथवा अनअराइभल भिजा चाहिँ के गर्न सक्छन् त भन्दाखेरि चाहिँ प्राप्त गर्न सक्ने रहेछ। So the citizens of Singapore can travel to 195 countries without the need of visa, visa बिना नै, अथवा त्यहाँ प्राप्त गरेर चाहिँ 195 देशमा चाहिँ अनअराइभल भिजा प्राप्त गर्न सक्छ। यो भयो। अब हाम्रो नेपालको अवस्था के छ त? नेपाल कति स्थानमा छ? नेपाल अहिले नेपाल र अर्को देश, नेपाल र अर्को कुन त लिबिया, लिबियाको अवस्था एउटै छ, यानि कि हामी दुईटै देशहरू के त भने चाहिँ 101st, हामी 101मा यो स्थानमा छौँ अहिले हामी। र हाम्रा पासपोर्ट वाहकहरूले, हाम्रो नेपाली पासपोर्ट बोकेर गएका हाम्रा नेपाली नागरिकहरूले चाहिँ कतिवटा देशमा त 40वटा देशमा चाहिँ बिना भिजा अथवा अनअराइभल भिजा प्राप्त गर्न सक्छन्। सो नेपाली नागरिकका अथवा नेपाली नागरिक जसले चाहिँ नेपाली पासपोर्ट वाहक हुन् उनीहरूले चाहिँ कतिवटा देशमा मात्रै बिना भिजा अथवा अनअराइभल भिजा पाउन सक्छन् त भनेर चाहिँ 40 देशमा। हेर्नुहोस् त अवस्था, सिङ्गापुरको 195 छ। र सबैभन्दा कम अथवा अन्तिममा कुन देशको त भन्दाखेरि चाहिँ अफगानिस्तान। यो अन्तिममा चाहिँ हरेक कुरामा कि त साउथ सुडान कि त अफगानिस्तान, यिनै देशहरू आइरहेको हुन्छन्। सो अन्तिम स्थानमा चाहिँ अफगानिस्तान र अफगानिस्तानका पासपोर्ट वाहकले जम्मा 28 देशमा मात्रै अनअराइभल भिजा अथवा बिना भिजा चाहिँ भ्रमण अथवा त्यहाँ प्रवेश गर्न पाउँछन्। यति कुरा यसमा है। र अब हाम्रो सार्कको सबभन्दा शक्तिशाली पासपोर्ट भएको देश त भारत हो, त्यो पनि कति स्थानमा छ त 81औँ स्थानमा छ। सार्कमा सबैभन्दा शक्तिशाली भनेको पासपोर्ट भनेको भारतको हो। भारतले चाहिँ भारतको कति त 81औँ स्थानमा छ। र भारतीय नागरिक जोसँग चाहिँ भारतीय पासपोर्ट छ उनीहरू चाहिँ जम्मा 61वटा देशमा अनअराइभल भिजा अथवा बिना भिजाको के गर्छन् त प्रवेश पाउन सक्छन् अथवा पाउने यसले चाहिँ देखाउँछ। सो यो चाहिँ चेन्ज भइरहन्छ है। अहिलेको लेटेस्ट तपाईँले हेनली एन्ड पार्टनर्सको प्रतिवेदन हेर्नु भने नेपाल र लिबिया दुइटै उनीहरूको पासपोर्ट चाहिँ 101 स्थानमा छ, नबिर्सिनु होला। र यो संस्था कुन हो त भन्दाखेरि चाहिँ the Henley passport index, the Henley and the partners नामैले त्यो तपाईँले त्यो पासपोर्टमा देख्न सक्नुहुन्छ, त्यहाँनिर यसको स्पष्ट रूपमा उल्लेख गरिएकै छ। ल, यो पासपोर्ट इन्डेक्स भयो, यो चाहिँ अपडेट गरिराख्ने। यो पहिलो नम्बरमा सिङ्गापुर, अन्तिम नम्बरमा चाहिँ अफगानिस्तान र नेपाल चाहिँ सबैभन्दा महत्त्वपूर्ण स्थान नेपालको 101 स्थानमा छ। सार्कमा सबभन्दा शक्तिशाली पासपोर्ट भएको भारतको 81 स्थानमा छ र त्यसका पासपोर्ट वाहकहरूले चाहिँ 61 देशमा चाहिँ बिना भिजा चाहिँ प्रवेश पाउन सक्छन् अथवा अनअराइभल भिजा प्राप्त गर्न सक्छन्। ल, अब त्यसपछि जाउँ पिस इन्डेक्स, विश्व शान्ति सूचकाङ्क। शान्ति कसको घरमा शान्ति छिन्? शान्ति सूचकाङ्क यो कति नम्बरको हो? 4 नम्बरको। 4 नम्बरमा शान्ति सूचकाङ्क, शान्ति सूचकाङ्क 2024। ल, global peace index 2024, measuring peace in a complex world, नारै त्यही छ। सो यो भनेको के त भने चाहिँ वर्ल्डको सबभन्दा पिसफुल कन्ट्रीहरू के के हुन् त, यो चाहियो नि। यो प्रतिवेदन कसले सार्वजनिक गर्छ त भन्दाखेरि चाहिँ प्रतिवेदक Institute for Economics and Peace, जसले चाहिँ कतिवटा देशमा, 163वटा देशमा, देशहरू 163 देशमा चाहिँ यो अध्ययन प्रतिवेदन चाहिँ सञ्चालन गरेको थियो, 163वटा। अब नेपाल त शान्तिको देश भन्दा नेपाल त एक नम्बरमा हुनुपर्ने हो नि त, छ त? छैन। अब यसमा चाहिँ एउटा स्कोर छ है, यहाँ चाहिँ यसको जति कम स्कोर आयो त्यति नै त्यो चाहिँ के हो त पिसको मात्रा चाहिँ बढ्दो र जति हायर स्कोर पायो त्यति नै पिस अथवा शान्तिको मात्रा चाहिँ घट्दो भन्ने कुरा यसले देखाउँछ। र जसअनुसार विश्वमा सबैभन्दा बढी शान्तिप्रेमी देश अथवा कम हिंसा भएको अथवा बढीभन्दा बढी शान्ति भएको देश कुन हो त? प्रथम स्थानमा कुन देश पर्छ भन्दा यसको आयरल्यान्ड, आयरल्यान्ड छ, आयरल्यान्ड युरोपियन कन्ट्री आयरल्यान्ड चाहिँ यो छ भने। अब कुरा रह्यो हाम्रो देश नेपाल। नेपाल अब नेपाल कति स्थानमा छ त? नेपाल अहिले के त भन्दा अब सम्झिन शान्ति 80, अहिले 81 साल हो। शान्ति 80 सालसम्म त नेपालमा सबै कुरा शान्त थियो, तर जब 81 साल लाग्यो सबै कुरा अशान्ति हुन थाल्यो। यसको अर्थ के हो त भन्दा चाहिँ नेपाल चाहिँ कति स्थानमा छ त भन्दाखेरि चाहिँ 80औँ स्थानमा छ। Nepal is ranked 80th। अथवा शान्ति भनेको एउटा कुनै पात्र बालबालिका नाबालिका आफ्नो घर परिवारमा भएका शान्तिको जन्म चाहिँ अघिल्लो वर्ष भएको भने सम्झिन सकिन्छ 80। अब यसमा हामीले खासै स्कोरहरू सोध्दैन, हामीले प्राप्त गरेको 2.069 छ स्कोर। स्कोर भन्दा पनि हाम्रो के हो त स्थान महत्त्वपूर्ण छ। सो नेपाल कति स्थानमा छ भन्दा चाहिँ 80 स्थानमा छ, ठिक छ। र अब पहिला हाम्रो जुन साउथ सुडान थियो, अब अन्तिममा चाहिँ अहिलेको त यमन भन्ने देश आएको छ। 163 स्थानमा चाहिँ 163औँ भने पनि अन्तिम भने पनि यमन है, यमन। अब यसलाई कसरी प्रोनाउन्सिएसन गर्नुहुन्छ, यमन भन्नुहुन्छ कि यमेन भन्नुहुन्छ, तपाईँहरूमा भर पर्छ यो। ल यति कुरा भयो। र दक्षिण एसियामा सबभन्दा बढी शान्तिप्रेमी देश भुटान, यही भयो होइन। र सबैभन्दा अन्तिममा त डाउटै छैन हाम्रो अफगानिस्तान छँदैछ, छ कि छैन त? सार्कमा सबैभन्दा माथि कुन छ त भन्दाखेरि चाहिँ भुटान छ शान्तिप्रेमी, र सबैभन्दा अशान्ति कम शान्ति भएको चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ अफगानिस्तानमा छ। ल सो शान्ति सूचकाङ्क 2024 यसको पनि नयाँ प्रतिवेदन हामीले प्राप्त गरिसकेको अवस्था हो। यो प्रतिवेदन कसले प्रस्तुत गर्दो रहेछ? The Institute for Economics and Peace, जसमा 163 देश छन्। पहिलो देश आयरल्यान्ड, नेपालको स्थान 80औँ स्थान, स्कोर 2.069। र यसमा चाहिँ जति कम स्कोर आयो त्यति नै शान्तिप्रेमी भन्ने कुरा बुझाउँछ, जति नै हाई स्कोर भयो त्यति नै चाहिँ शान्तिप्रेमी कम भन्ने कुरा बुझाउँछ। अब जस्तै आयरल्यान्डको स्कोर जम्मा कति छ? 112 भन्ने 1.112 यति मात्रै छ, नेपालको भन्दा कम छ, तर यो के हो त बढी शान्तिप्रेमी छ भन्ने कुरा यसले दर्शाउँछ है। ल टिपट गर्नुहोस् यसलाई, शान्ति सूचकाङ्क यो भयो। ल अब त्यसपछि ल पिस इन्डेक्स 2024। अब कति नम्बरको त? 5 नम्बरको। अब जाउँ हामी कति नम्बर त भन्दा चाहिँ 5 नम्बरमा के छ? The 2024 index of economic freedom भनेपछि के हो त? विश्व आर्थिक स्वतन्त्रता सूचकाङ्क, विश्व आर्थिक स्वतन्त्रता सूचकाङ्क 2024, अङ्ग्रेजीमा अनुवाद त्यहीँ छँदैछ। र यसको त धेरै तथ्याङ्कहरू पनि यो आफै बोलिसकेको छ यसमा। र यसको प्रतिवेदक संस्था कुन हो त भन्दाखेरि चाहिँ यसको प्रतिवेदक संस्था भनेको चाहिँ हेरिटेज फाउन्डेसन, हेरिटेज फाउन्डेसन। यसको प्रतिवेदक संस्था भनेको हेरिटेज फाउन्डेसन हो। यो प्रतिवेदनमा सहभागी देशको सङ्ख्या, सहभागी मुलुकको सङ्ख्या कति छ त भन्दाखेरि चाहिँ 176, जसमध्ये नेपालको स्थान यसमा कति स्थानमा छ त भन्दाखेरि चाहिँ नेपाल चाहिँ 176 देशमध्ये आर्थिक स्वतन्त्रताको दृष्टिकोणले कति स्थानमा पर्छ? 130औँ स्थानमा रहेको छ है। 176 देशमा चाहिँ नेपाल 130औँ स्थानमा रहेको छ यसमा।
ल, अब पहिलो कुन त? सिङ्गापुर। पहिलो कुन? सिङ्गापुर। यसमा प्रथम स्थान हासिल गर्ने अथवा प्रथम स्थानमा सबैभन्दा बढी आर्थिक स्वतन्त्रता भएको देश सिङ्गापुर पर्यो र सबभन्दा कम त्यो भनेको चाहिँ कम 176औँ अथवा अन्तिम जेसुकै भन्नुहोस्, यसको उत्तर के हुन्छ भन्दाखेरि चाहिँ नर्थ कोरिया, यानि कि उत्तर कोरिया, किम जोङ उनको राज्य उत्तर कोरिया। ल, यहीँ छ। नेपाल चाहिँ कति स्थानमा पर्छ भन्दाखेरि चाहिँ 130औँमा पर्छ। नेपाल 130मा पर्छ। र हाम्रो सार्क मुलुकको कुरा गऱ्यौँ भने आर्थिक स्वतन्त्रता सबैभन्दा बढी भएको सार्क मुलुक भुटान र नेपाल चाहिँ कति त चौथो स्थानमा पर्दो रहेछ भन्ने कुरो यसले देखाउँछ है। र नेपालले प्राप्त गरेको स्कोर भनेको कति छ त? 52.1 छ। नेपालले प्राप्त गरेको स्कोर कति छ त भन्दाखेरि चाहिँ 52.1 छ। ल, टिपट गर्नुहोस् यसलाई। आर्थिक स्वतन्त्रता सूचकाङ्क, the 2024 index of economic freedom. Economic भनेको आर्थिक, फ्रिडम भनेको स्वतन्त्रता। ल, अब त्यसपछि अर्को के को छ त भन्नुहुन्छ भने वर्ल्ड प्रेस फ्रिडम, प्रेस स्वतन्त्रता। अहिलेको आर्थिक स्वतन्त्रता, अब प्रेस स्वतन्त्रता कति नम्बरको यो? 6 नम्बरमा। 6 नम्बरमा विश्व प्रेस स्वतन्त्रता के कति छ त? स्वतन्त्रता, विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2024 है, प्रेस स्वतन्त्रता 2024 मा। अब यसमा चाहिँ यहाँ केही पनि दिएर रहन्छ। यसमा टोटल देशहरू भनेको अब यसमा है, यसमा यो संस्थाको प्रतिवेदन के अरे यो प्रतिवेदनको निवेदक अथवा प्रतिवेदक संस्था कुन हो त भन्दाखेरि चाहिँ यसको प्रतिवेदक संस्था भनेको चाहिँ Reporters Without Border, Reporters Without Border. र यसमा सहभागी देशको सङ्ख्या कति त भन्दाखेरि चाहिँ 180, यानि कि रिपोर्टर्स विदाउट बोर्डरले चाहिँ 180वटा देशमा चाहिँ प्रेसको अवस्था, प्रेस स्वतन्त्रताको अवस्था कस्तो छ भनेर गरेको सर्वेक्षणमा हाम्रो नेपाल चाहिँ कति स्थानमा पायो त भन्दाखेरि चाहिँ हाम्रो नेपाल चाहिँ प्रेस स्वतन्त्रतामा चाहिँ 74औँ स्थानमा, 74th in the list of World Press Freedom Index. Nepal कति स्थानमा भन्दाखेरि चाहिँ 74 स्थानमा। र यसको फुल मार्क्स भनेको 100 हुन्छ। नेपालले प्राप्त गरेको स्कोर भनेको 60.52 अङ्क चाहिँ 60.52 अङ्क चाहिँ कसले प्राप्त गरेको छ त भन्दाखेरि चाहिँ नेपालले प्राप्त गरेको छ। सो विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2024 मा नेपाल कति स्थानमा भन्दा चाहिँ 74 स्थानमा है। ल, यति कुरा भने भयो। अब यसको प्रथम र अन्तिममा भने चाहिँ पहिलो स्थानमा, यसको पहिलो स्थानमा नर्वे आउँछ, पहिलो स्थानमा चाहिँ नर्वे आउँछ र अन्तिम स्थानमा अफ्रिकी महादेशको एउटा मुलुकको नाम आउँछ, त्यसको नाम के हो त? इरिट्रिया, इरिट्रिया। ल, अब तपाईँले चाहिँ यसलाई कसरी याद गर्ने भन्दाखेरि चाहिँ मैले याद गरेको तरिका, हामी स्वतन्त्र कहिले भन्यो त भन्दाखेरि 46 सालको जनआन्दोलनपछि हामी स्वतन्त्र भएको। सो 46 सालको जनआन्दोलन भनेको कहिले हो त भन्दाखेरि चाहिँ 47 साल। 47 सालमा त हाम्रो संविधान आएको हो नि त। 46 सालसम्म त हाम्रो पञ्चायती व्यवस्था थियो। पञ्चायती व्यवस्था ढलेकै नेपालको पहिलो जनआन्दोलन 2046 सालको जनआन्दोलनले हो। सो 46 सालको जनआन्दोलन आएपछि हामी 47को संविधान आएपछि स्वतन्त्र भयौँ। सो 47लाई उल्टाएर सम्झिने तरिका है यो। अब आफूलाई जसरी सहज लाग्छ त्यसरी याद गर्दा भइहाल्छ यसमा है। ल, यति भयो प्रेस स्वतन्त्रताको 6 नम्बरमा। अब त्यसपछि अर्को के छ त भन्दाखेरि चाहिँ टेरोरिजम, आतङ्कवाद। कति नम्बर हो? 7 नम्बर। 7 नम्बरमा। अब नम्बर 7 मा चाहिँ विश्व टेरोरिजम भनेको त आतङ्कवाद, आतङ्कवाद सूचकाङ्क, आतङ्कवाद सूचकाङ्क 2024। ल हेर्नुहोस्, ग्लोबल ऱ्याङ्क भनेको छ। ग्लोबल ऱ्याङ्क भनेको त विश्वव्यापी ऱ्याङ्क। अब यहाँ चाहिँ हाम्रो सार्कको अवस्था देखाइएको छ यसमा, होइन? सार्कको अवस्था यो 12औँ प्रतिवेदन हो। यो कतिौँ प्रतिवेदन हो त भन्दा चाहिँ 12औँ global 12th global terrorism index 2024 South Asian countries scores out of 10। यसको फुल मार्क्स कति रहेछ भन्दा चाहिँ 10 रहेछ। जसको 10बाट नजिक छ तिनीहरू चाहिँ सबभन्दा बढी चाहिँ आतङ्कवादमा नजिक र जसको स्कोर कम त्यो चाहिँ आतङ्कवाद कम भएका भन्ने कुरा बुझिन्छ यसमा। र यहाँ देख्नुहोस् त, अब हाम्रो सार्कमा सबभन्दा माथि कुन छ? पाकिस्तान। अब वर्ल्डमा चाहिँ कुन छ त भन्दाखेरि चाहिँ वर्ल्डमा चाहिँ विश्वमा चाहिँ एक नम्बरमा कुन देश छ त भन्दाखेरि चाहिँ यो देशको नाम सुन्नु भएको छ यहाँहरूले, बुर्किना फासो। बुर्किना फासो हो। सो के हो त भन्दाखेरि चाहिँ एउटा सल लाएर चाहिँ एउटा बहिनीले चाहिँ पासो लाएर मरिछन्, बुर्किना फासो। फासोलाई चाहिँ पासो भनेको छ हामीले, पासो लाएर गइन्, एउटा सलले चाहिँ पासो लाएर गइन्, बुर्किना फासो। अब हामीलाई यो इजरायल र प्यालेस्टाइनको युद्ध थाहा छैन, अक्टोबर 7 मा जब प्यालेस्टाइनले इजरायलमाथि आक्रमण गर्यो, इजरायलले प्रतिकार गर्दाखेरि चाहिँ 40,000 भन्दा बढी मान्छेहरू विस्थापित, त्यसको एक तिहाई जनसङ्ख्या प्रभावित, 20% को त मृत्यु नै भइसक्यो भनिन्छ। अर्थात् 2 नम्बरमा चाहिँ इजरायल। ल अहिलेको जुन इजरायल प्यालेस्टाइन युद्ध छ अक्टोबर 7बाट सुरुवात भएको, त्यसले गर्दा इजरायललाई 2 नम्बरमा ल्याएको छ यसमा है। र 3 नम्बरमा के छ भन्दाखेरि चाहिँ माली छ। अब 4 नम्बरमा के छ भन्दाखेरि चाहिँ पाकिस्तान छँदैछ। अब नेपाल कति स्थानमा छ त भन्दाखेरि चाहिँ नेपाल कति स्थानमा छ त यो भन्दाखेरि चाहिँ 45औँ स्थानमा छ। स्कोर सिस्कोर छोडिदिनुहोस्, सिम्पल नेपाल 45 स्थानमा छ भनेर चाहिँ याद गर्ने। र 89 स्थानदेखि चाहिँ धेरै देशहरूमा चाहिँ हत्या हिंसाको मात्रा, आतङ्कवादको मात्रा चाहिँ शून्य भनेको छ, जसमा हाम्रो सार्क राष्ट्र के पनि पर्छ, भुटान पनि पर्छ, भुटानमा शून्य छ। सो 89 88वटा देशसम्म चाहिँ आतङ्कवादको सूचीमा छन्, 89बाट कुनै पनि देशहरू चाहिँ आतङ्कवादको सूचीमा छैनन्। यानि कि यसको अन्तिममा चाहिँ कुन देश भनेर राखिएको छ? जिम्बाब्वे। ल, विश्व आतङ्कवाद सूचकाङ्क 2024 र यो पनि कसले गर्छ भन्दा चाहिँ Institute for Economics and Peace यहीँ छ। यो प्रतिवेदक संस्था, यसको प्रतिवेदक संस्था कुन हो त भन्दाखेरि चाहिँ यहाँ देख्नुहुन्न होला यहाँहरूले, Institute for Economics and Peace। ल, सो विश्व आतङ्कवाद सूचकाङ्क 2024, यो 24को, यो 23मा हामी कतिमा थियौँ त भन्दाखेरि चाहिँ हामी 36 नम्बरमा थियौँ, चेन्ज भएको छ यो। ल, अब 7 नम्बर पछि अर्को हामी जाउँ कति नम्बरमा त भन्दाखेरि चाहिँ 8 नम्बरमा जाउँ। के छ अर्को? कस्ट अफ लिभिङ इन्डेक्स। एकचोटि हामीले यो मर्सरको रिपोर्ट सोधेको छ है, कस्ट अफ लिभिङ इन्डेक्स होइन, बाँच्ने आधारहरू। तपाईँ कहीँ घुम्न जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले कति पैसा खर्च गर्नुपर्छ त्यहाँ सस्टेन गर्नको लागि चाहिँ, अथवा त्यहाँको स्ट्यान्डर्ड अफ लिभिङ चाहिँ अफोर्ड गर्नको लागि चाहिँ, त्यो हेर्नु पऱ्यो नि त। त्यहाँको हाउसिङ, त्यहाँको फुड होइन, त्यहाँको ट्याक्स एन्ड त्यहाँको स्वास्थ्य सेवा, सबै कुरालाई आधार मानेर चाहिँ कस्ट अफ लिभिङ इन्डेक्स चाहिँ जारी गरिन्छ। र यो जारी गरेको यसको स्रोत कुन हो त भन्दाखेरि चाहिँ नोम्बियो भन्ने छ है। यसमा यो कुन निकायले जारी गरेको प्रतिवेदन हो त भन्दाखेरि चाहिँ NOMBEO, नोम्बियो। यसको सोर्स चाहिँ के हो त भन्दाखेरि चाहिँ नोम्बियो भन्ने संस्था हो। यसले चाहिँ cost of living index, cost of, यसको दुईटा आधार छन् है त, एउटा देशगत रूपमा छ, एउटा सहरको रूपमा छ। कस्ट अफ लिभिङ इन्डेक्स यो चाहिँ बाई कन्ट्री, देशका आधारमा बाई कन्ट्री चाहिँ सबैभन्दा महँगो देशको रूपमा चाहिँ केलाई उल्लेख गरेको छ त भनेर चाहिँ बर्म्युडा। बर्मुडा सुन्नुभएको छ बर्मुडा। यो चाहिँ यसको चाहिँ कस्ट अफ लिभिङ भने चाहिँ औसतमा 146.0 डलर भनेको छ, 04 डलर भनेको छ। यो चाहिँ बाई कन्ट्री, देशगत रूपमा 146वटा देशमध्ये सबैभन्दा cost of living index, cost of living high भएको देश चाहिँ कुन हो त भनेर चाहिँ बर्मुडा हो यो यसमा। र यो ऱ्याङ्कमा चाहिँ नेपाल चाहिँ कति स्थानमा पर्छ त भनेर चाहिँ नेपाल ग्लोबल ऱ्याङ्कमा चाहिँ नेपाल 132औँ स्थानमा पर्छ, नेपाल 132 स्थानमा। र सबभन्दा सस्तो देश 146औँ स्थानमा पर्ने देश चाहिँ कुन हो त भन्दाखेरि चाहिँ पाकिस्तान हो। यहाँभन्दा बढी यसको चाहिँदैन। एउटा भयो। अर्को चाहिँ बाई सिटिज होइन, बाई सिटिज, सिटिजको दृष्टिकोणले चाहिँ विश्वको सबभन्दा महँगो सहर, सिटी भनेको के हो त? सहर हो। सहरहरूमा चाहिँ सबैभन्दा महँगो कुन हो त भनेर चाहिँ हङकङ, एक नम्बरमा हङकङ, दुई नम्बरमा के आउँछ त? सिङ्गापुर, सिङ्गापुर। त्यसपछि तिन नम्बरमा के आउँछ भनेर चाहिँ ज्युरिच, सो जुरिच भनेको कहाँ हो त भन्दाखेरि चाहिँ स्विजरल्यान्ड, स्विजरल्यान्डको जुरिच सहर। तेस्रो नम्बरमा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ स्विजरल्यान्डको Zurich, by cities by country. र यो बाई सिटिजको प्रतिवेदन चाहिँ कसले जारी गरेको त भन्दाखेरि चाहिँ यो एकचोटि हाम्रो साख अधिकारीमा पनि सोधेको छ, Mercer, by an organization known as Mercer, MERCER। मर्सरले जारी गरेको सूचीमा चाहिँ the cities with highest living cost Hong Kong, Singapore अर्को जुरिच। अब यसलाई चाहिँ हामीले यस्तो लेख्छ होइन, जुरिच, ZURICH, Zurich सहर कहाँको हो त? स्विजरल्यान्डको। र सबभन्दा सस्तो नाइजेरियाका दुईटा सहर परेका छन्, एउटा अबुजा सस्तोमा चाहिँ चिपेस्ट, यो पनि मर्सरको हो। सबैभन्दा सस्तोमा चाहिँ अबुजा सहर, अबुजा नाइजेरियाको हो। र दोस्रो सस्तो पनि नाइजेरियाकै छ, लागोस। लागोस भनेको पनि कहाँको हो त? नाइजेरियाकै हो, नाइजेरियाकै हो। ल, विश्वको सबभन्दा महँगो कस्ट अफ लिभिङ भएको देश चाहिँ बर्मुडा। नेपाल यसमा ग्लोबल ऱ्याङ्कमा 132औँ स्थानमा पर्छ र पाकिस्तान चाहिँ 146मा। र सस्तोको सहरको विश्वको 10वटा सस्तो देशहरूको सूचीमा चाहिँ कस्ट अफ लिभिङ सस्तो भएको देशमा नेपाल 9औँ स्थानमा पर्छ है। पाकिस्तानपछि अर्को भारत पनि पर्छ, भारत पनि सस्तोमा पर्छ होइन। पाकिस्तान 146मा, 145मा अफगानिस्तान, 143मा इन्डिया। यसरी चाहिँ पछाडिबाट हेर्दै गर्दा नेपाल पनि 9 सस्तोमा पर्छ। पाकिस्तान 146, 146 माइनस 9 गर्दा जे आउँछ त्यो चाहिँ नेपालको स्थान हो सबभन्दा सस्तोमा। ल, महँगो देश on the best of cost of living, सस्तो नेपालै भयो। नेपाल सस्तोको सूचीमा कति नम्बरमा आउँछ अरे त? 9 नम्बरमा आउँछ। र सहरको दृष्टिकोणले सबैभन्दा कस्ट अफ लिभिङ हाई भएको चाहिँ हङकङ, सिङ्गापुर र जुरिच, सस्तो भएको चाहिँ अबुजा र अर्को मैले के भन्दा लागोस भने। र तेस्रो चाहिन्छ भने पाकिस्तानको इस्लामाबाद छ, त्यो हामीलाई खासै चाहिँदैन। ल, यो चाहिँ के भयो त भन्दा चाहिँ cost of living index by country, अर्को चाहिँ के भयो त बाई सिटी। अहिले 24का महत्त्वपूर्ण प्रतिवेदनहरू चाहिँ यी हुन्। अब बाँकी भएका हाम्रा प्रतिवेदनहरू चाहिँ के के छन् त भन्दा चाहिँ 2023का छन् है। 23का प्रतिवेदनहरू छन्, जसमध्ये दिगो विकासका लक्ष्य, Sustainable Development Report 2024, the SDGs and the UN Summit of the Future। हाम्रो दिगो विकासका लक्ष्यहरू कतिवटा हुन्छ? 17वटा भयो नि त। कति नम्बरको पऱ्यो यो? 7 8, यो 8 नम्बर, यो 9 नम्बर। सो दिगो विकास लक्ष्य सूचकाङ्क 2024। अब हाम्रो दिगो विकासका लक्ष्यहरू 2016 जनवरी 1बाट 2030 डिसेम्बर 31सम्मको लागि चाहिँ 17वटा विश्वव्यापी लक्ष्यहरू निर्धारण गरिसकेका छन्। ती लक्ष्यहरूको चाहिँ सबै संयुक्त राष्ट्रसङ्घका सबै सदस्य राष्ट्रहरूले चाहिँ कस्तो प्रोग्रेस गरिरहेछन् त्यो प्रोग्रेसलाई हेरेर त्यहाँ चाहिँ ओभरअल स्कोर दिइन्छ। त्यसले के मेजर गर्छ भन्दा चाहिँ ओभरअल प्रोग्रेसलाई मेजर गरेर चाहिँ 17वटा दिगो विकास लक्ष्य हासिल गर्न कुन देशले कस्ता खालका चाहिँ एचिभमेन्टहरू प्राप्त गरिरहेका छन् भन्ने आधारमा चाहिँ यो प्रतिवेदन चाहिँ तयार पारेको छ। जसअनुसार दिगो विकासका 17वटा लक्ष्य हासिल गर्नलाई चाहिँ सबैभन्दा बढी काम गरेको टोटल यसको फुल मार्क्स 100 हो है। टोटल मार्क्स भनेको यसको 100 हो, फुल मार्क्स यसको 100 हो, 100 हो। र एक नम्बरमा चाहिँ कुन छ भन्दाखेरि चाहिँ फिनल्यान्डले चाहिँ 86.17 मार्क्स ल्याएको छ। फिनल्यान्डले 86.17 कि 7 छ त्यस्तै कति छ, 86.76 चाहिँ होला यो, 86.76 मार्क्स भन्दा यसको पोजिसनमा तपाईँले ध्यान दिने 86.76 ल्याएको छ। र सबभन्दा यसको कार्यान्वयनमा सबभन्दा तल अन्तिममा चाहिँ कुन छ भन्दा चाहिँ दक्षिण सुडान छ। अन्तिममा चाहिँ के छ त भन्दाखेरि चाहिँ साउथ सुडान, यानि कि दक्षिण सुडान छ, दक्षिण सुडान छ। अब भन्नुहोस् नेपाल नेपाल कति स्थानमा छ त? नेपाल कति स्थानमा छ त भन्दाखेरि चाहिँ 79 स्थानमा छ। र यो 24को होइन है, सरी मैले माथि 24 लेखेको छु, 2023को हो यो, 24मा चाहिँ आएको हो यो, 24मा चाहिँ 23को चाहिँ प्राप्तिहरू के के छन् भन्ने कुरा चाहिँ यसमा आएको, ठिक छ। यहाँ जुन डेभलपमेन्ट रिपोर्ट 2024को भनेको चाहिँ यो 23को प्राप्ति हो। ओभरअल एक वर्षको चाहिँ दिगो विकासको लक्ष्य हासिल गर्नलाई चाहिँ गरिएका प्रयासहरूलाई चाहिँ आधार मानेर यो बनाइएको हो। एक नम्बरमा फिनल्यान्ड भयो, अन्तिममा कुन भयो त? दक्षिण सुडान। जम्मा यसको 16.6 मात्रै छ, यसको टोटलमा 16.6 मात्रै छ, 100मा फेल भयो। अब नेपाल कति स्थानमा छ त? 79 स्थानमा छ। नेपालले कति प्राप्त गरेको छ? औसतमा 66.5, ठ्याक्कै चाहिँ नेपालले प्राप्त गरेको स्कोर कति छ त? 66.47 छ। औसतमा त्यसलाई 66.5 भन्न हामीले पायौँ, होइन त? ल, र दक्षिण एसियामा हाम्रो नेपाल चौथो स्थानमा छ। यसमा सबैभन्दा माथि चाहिँ कुन छ त भन्दा चाहिँ भुटान छ। भुटान चाहिँ 61औँ स्थानमा छ। दिगो विकास लक्ष्य हासिल गर्नलाई चाहिँ जुन काम भइरहेछ त्यसमा चाहिँ सबैभन्दा बढी काम कुन देशले गरिरहेछ भन्दा चाहिँ सार्कमा भुटानले गरिरहेछ। यसले लगभग 72 अङ्कभन्दा पनि बढी प्राप्त गरेको छ र यो सूचीमा चाहिँ नेपाल चौथो स्थानमा पर्छ। नो डाउट लास्टमा के पर्छ? अफगानिस्तान पर्छ। लास्टमा अफगानिस्तान पर्छ। अफगानिस्तानको लगभग त्यही कति 50-52को हारेरमा यसको स्कोर छ, 50 पनि छैन क्या, 49 50 त्यस्तै गरेर चाहिँ हामीलाई त चाहिएन। सिम्पल लास्टमा चाहिँ अफगानिस्तान छ भनेर तपाईँले याद गर्ने है। यसको सूचीमा चाहिँ स्कोर के अरे इन्डेक्स चाहिँ, यसको इन्डेक्स नम्बर चाहिँ कति त? 158औँ स्थानमा चाहिँ यो रहेको छ, ठिक छ। ल, सो 23को प्रतिवेदन 24मा सार्वजनिक गरेको यसमा है। ल, यो दिगो विकास लक्ष्यका प्रतिवेदन भयो। अब हामीले चाहिँ के रहेछ भन्दाखेरि चाहिँ 100 पाउनलाई जम्मा 1 रहेछ भन्ने कुरा याद गर्ने। अब तपाईँ यहाँ 66.47 हुन्छ, 66.5 हुनसक्ला, 66.5 पनि हुनसक्छ यसमा है। ल, अब त्यसपछि कति नम्बर भयो? 9। अब 10 नम्बरमा के छ त? ल, 10 नम्बरमा के रहेछ हाम्रो? सबैभन्दा मिठो अचार भ्रष्टाचार। 10 नम्बरमा नम्बर 10 मा चाहिँ भ्रष्टाचार अवधारणा, भ्रष्टाचार अवधारणा सूचकाङ्क। यो 24को प्रतिवेदन होइन है, यो 23को अथवा 23को प्राप्तिहरू के के छन् भन्ने कुरा हो। ल, यो सञ्चालन गर्ने विश्वव्यापी रूपमा चाहिँ भ्रष्टाचारको अवस्था के छ भनेर चाहिँ अध्ययन गर्ने प्रतिवेदन दिने संस्थाको नाम के हो त? Transparency International. यसले प्रत्येक वर्ष चाहिँ कुन कुन देशहरूको भ्रष्टाचारको सूचीहरू के के छ भन्ने कुरा चाहिँ कतिवटा देशमा यसले प्रतिवेदन सार्वजनिक गर्छ त भनेर चाहिँ देशहरू यसमा कतिवटा हुन्छन् त भनेर चाहिँ 180वटा हुन्छ। जसमध्ये यसले स्कोर दिन्छ, अङ्क दिन्छ, कतिदेखि कतिसम्म दिन्छ त? 0देखि कतिसम्म दिन्छ त भनेर चाहिँ 100सम्म दिन्छ, 0 to 100 दिन्छ यसले। अब यसले के जनाउँछ? 100 भनेको चाहिँ एकदमै भ्रष्टाचार हुँदै नहुने। 100 भनेको चाहिँ के हो त भनेर चाहिँ एकदमै भेरी क्लिन हो यो। भ्रष्टाचार शून्य छ भनेको यो भनेको के त? बढीभन्दा बढी भ्रष्टाचारले चाहिँ केले जनाउँछ त? जति तल भयो सबभन्दा 0 आयो भने चाहिँ त्यो भनेको सबभन्दा भ्रष्टाचारी भनेको यसमा, बुझ्नुभयो? सो अब नेपालको अवस्था के छ त? नेपालको अवस्था 180मा त्यो 0लाई चाहिँ अगाडि ल्याइदियो भने पछाडि पठाउँदा भयो, 108 सम्झिँदा भयो। अथवा नेपालको स्थानको कुरा गर्दाखेरि चाहिँ तपाईँले कसरी सम्झिने भन्दा चाहिँ नेपालमा 10 जना मध्ये 8 जना चाहिँ के हुन्छन् त? भ्रष्टाचारी हुन्छन्। 10 जना मध्ये 8 जना भ्रष्टाचारी हुन्छन् भनेको हामी कति स्थानमा छ भन्दा चाहिँ 108औँ स्थानमा, र हामीले प्राप्त गरेको अङ्क कति छ त भन्दाखेरि चाहिँ 35 अङ्क प्राप्त गरेका छौँ हामीले। अङ्क हामीले कति प्राप्त गरेका छौँ त? 35 प्राप्त गरेका छौँ। ल, 10 जना मध्ये 8 जना भ्रष्टाचारी आफ्नो 5 पुस्तालाई हुने गरी चाहिँ सम्पत्ति कमाएका छन् अथवा भ्रष्टाचार गरेका छन्। 5 पुस्ता भनेको लास्टमा 5 भनेर सम्झिने, 5 7 35, त्यसरी कोरिलेसन गर्ने भयो नि त। 10 जनामा 8 जना भ्रष्टाचारी छन्, अकुत सम्पत्ति कमाएका छन्, आफ्नो पाँचौँ पुस्तालाई अथवा पाँचौँ पुस्ताको इन्टु 7 गर्दा पनि पुग्ने पुस्तालाई कमाएका छन् भनेर सम्झिनु तपाईँहरू यसमा, ठिक छ। ल, अब योभन्दा अगाडि हाम्रो कति थियो त? हामी 110मा थियौँ। 2022मा हामी कति थियौँ? 117मा थियौँ। 21मा 117, 22मा 110, 23मा हामी कति छौँ त? 108।
इम्प्रुभमेन्ट भयो नि त। 2022मा हाम्रो कति थियो? 2022मा चाहिँ हाम्रो 110 थियो होइन थियो। 2021मा हाम्रो कति स्थानमा थियो त भन्दाखेरि चाहिँ 117औँ स्थानमा थियो। ल, नेपालको स्थान यति छ। अब सबैभन्दा कम भ्रष्ट हुने मुलुक कुन हो त? डेनमार्क। 6 वर्ष भइसक्यो डेनमार्कले लगातार सबभन्दा कम भ्रष्टाचारको मुलुकमा चाहिँ आफूलाई उभियाएको। सबभन्दा कम हुने भनेको डेनमार्क हो, अथवा एक नम्बरमा डेनमार्क छ। र सबैभन्दा बढी भ्रष्टाचार हुने अफ्रिकन मुलुक कुन हो त? सोमालिया। यो कति स्थानमा छ त भनेर चाहिँ 180औँ स्थानमा छ। विश्वमा सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक कुन हो त? सोमालिया हो। अब सार्कको परिवेशमा हेर्दाखेरि चाहिँ फेरि पनि भुटान चाहिँ सबभन्दा माथि छ है। भुटान चाहिँ सार्कमा हाम्रो भुटान सबभन्दा माथि छ। त्यो भनेको भुटान चाहिँ कति स्थानमा छ त भनेर चाहिँ 26औँ स्थानमा छ भुटान। भुटान 26औँ स्थानमा छ। त्यसपछि अर्को कम अथवा सबभन्दा बढी भ्रष्ट चाहिँ हाम्रो हरेक कुरामा सार्कमा अफगानिस्तानभन्दा बाहेक अन्तिममा केही पनि छैन। इभन हाम्रो आर्थिक वृद्धिदरको प्रक्षेपण विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोषले अफगानिस्तानमा गर्ने गरेका छैनन् होइन। त्यस कारणले सार्कमा चाहिँ अन्तिममा के छ भन्यो भने हरेक एन्सर अफगानिस्तान हो, नो डाउट। र यहाँ पनि के हो त? भुटान 26औँ स्थानमा छ अनि 26 को ठ्याक्क उल्टो पारिदिने, 26 को ठ्याक्क उल्टो पार्दा कति हुन्छ? 62 हुन्छ। सो अफगानिस्तान चाहिँ कति स्थानमा छ त भन्दा चाहिँ 162औँ स्थानमा छ। ल, भ्रष्टाचार कम डेनमार्क, बढी सोमालिया, नेपाल 108, सार्कमा बढी कम भुटान, बढी अफगानिस्तान। अब यिनीहरूको स्कोरहरू त मलाई चाहिँदैन, अनावश्यक बोझ नराख्नुहोस्। 24को प्रतिवेदन यो कतिको त? 2023को प्रतिवेदन हो, बुझ्नु पर्यो है। ल, यो 10 नम्बर हो। अब चाहिँ हामी अर्को के छ, ल एकचोटि सर कपी गरिहाल्नुहोस्। ल, अर्को अब के छ त भन्नुहुन्छ भने ग्लोबल हङ्गर इन्डेक्स, विश्व भोकमारी सूचकाङ्क कति नम्बरको यो? 11 नम्बरको। 11 नम्बरमा के आयो त भन्नुहुन्छ भने विश्व 11 नम्बरमा विश्व भोकमारी सूचकाङ्क, भोकमारी सूचकाङ्क 2023। ल, अब यसको चाहिँ तपाईँको यो प्याटर्न देखाएको यसमा, यो तस्बिरमा खासै यसमा अब हामीले यो व्याख्यात्मक तरिकाले पढ्दैनौँ, यसमा सिम्पल हामी यसमा तथ्याङ्क हेर्छौँ है। र सिम्पल अब हामीले के जाने भन्दाखेरि चाहिँ यो प्रतिवेदक संस्था कुन चाहिँ हो? वर्ल्ड वाइड कन्सर्न, यो दुईवटा संस्थाले गर्छ। यहाँ अलिकति यसलाई यहाँ मुनि लेख्छु है मैले। ल, world wide concern and यी दुईवटा संस्थाहरूले, वर्ल्ड वाइड कन्सर्न अथवा कन्सर्न वर्ल्ड वाइड र अर्को चाहिँ वर्ल्ड हङ्गर हेल्पे, यिनीहरूले चाहिँ के गर्छन् त भन्दाखेरि चाहिँ 100 पूर्णाङ्क दिन्छन् र 0 चाहिँ के हो त भन्दाखेरि चाहिँ सबभन्दा जिरो हङ्गर, जहाँ 0.0 आउँछ त्यहाँ चाहिँ भोकमरी छँदै छैन र 100 आउनु भनेको के त सबभन्दा बढी भोकमरी हो भन्ने मान्यता स्थापित गरेर विश्वव्यापी रूपमा चाहिँ प्रतिवेदन सार्वजनिक गर्छन्। जसअनुसार नेपाल चाहिँ यो 23को प्रतिवेदन हो है, यो नेपाल चाहिँ कति स्थानमा त भन्दाखेरि चाहिँ 69औँ स्थानमा। नेपाल कति स्थानमा भन्दाखेरि चाहिँ 69औँ स्थानमा चाहिँ यहाँ रहेको छ। अब यसका 1 नम्बरदेखि 18 नम्बरसम्म सबै देशहरूमा चाहिँ जिरो हङ्गर भनिन्छ। जसअनुसार चाहिँ फर्स्टमा चाहिँ के राखेको छ त? प्रथममा केलाई राखेको छ त? बेलारुसलाई राखेको छ होइन। प्रथममा केलाई राखेको छ त? बेलारुसलाई राखेको छ। नेपाल कति स्थान भयो? 69औँ भयो। र सबभन्दा कम अथवा यसमा प्रतिवेदनमा कतिवटा देश थियो त? 125वटा। त्यसमा चाहिँ सबैभन्दा बढी भोकमरी भएको देश कुन हो त भनेर चाहिँ सेन्ट्रल अफ्रिकन रिपब्लिक, यसमा चाहिँ सबैभन्दा बढी भोकमरीको मात्रा देखिएको छ र नेपाल 69औं स्थानमा चाहिँ रहेको छ। ल, यसलाई टिपिहाल्नुहोस्। सो विश्व भोकमरी सूचकाङ्कमा हामी कति स्थानमा छौँ त भने चाहिँ 69 स्थानमा छौँ। यति कुरा बुझे यसमा भइहाल्यो। ल, 12 नम्बरमा हाम्रो के छ त भन्दाखेरि चाहिँ रुल अफ ल, कानुनी शासन सूचकाङ्क 2023। ल, अब कानुनी शासन हामी के छ त, नेपालमा कानुन चाहिँ 7 दिनमा एक दिन मात्र लागू हुन्छ भन्ने कुरा मान्नुहोस्, अथवा 7 जना व्यक्तिमा नेपालमा एकजना व्यक्तिलाई मात्रै कानुन लाग्छ, अरू सबै भिआइपी। त्यसरी याद गर्दा नि भयो होइन त यो। सो यसमा चाहिँ देशको सङ्ख्या कति त भन्दाखेरि चाहिँ अब यसमा त्यसरी डिटेलमा हामीले हेर्नु पर्दैन। 142 देशमध्ये चाहिँ नेपाल कति स्थानमा आउँछ त भन्दाखेरि चाहिँ नेपाल चाहिँ 71औँ स्थानमा आउँछ। Nepal is rank 71st in the list of rule of law index. र यो प्रतिवेदन सार्वजनिक गर्ने संस्था कुन हो त भन्दाखेरि चाहिँ प्रतिवेदक, यसको प्रतिवेदक संस्था रिपोर्टर को हो त भन्दाखेरि चाहिँ world justice project, world justice प्रोजेक्टले चाहिँ यो प्रतिवेदन के गर्छ त भन्दाखेरि चाहिँ जारी गर्छ। जसअनुसार 142 देशमध्ये नेपाल चाहिँ 71 स्थानमा पर्छ र सबैभन्दा बढी कानुनी शासन अधिक मात्रामा भएको देश कुन हो त भन्दाखेरि चाहिँ सबैभन्दा बढी भएको डेनमार्क होइन, र सबभन्दा कम यानि कि 142औँ स्थानमा चाहिँ कुन देश पर्छ त भन्दाखेरि चाहिँ भेनेजुएला, भेनेजुएला अथवा कानुनी सुशासन अथवा कानुनी शासनको अवस्था चाहिँ एकदमै खस्केको भनेको केलाई देखाउँछ भन्दाखेरि चाहिँ भेनेजुएलालाई यसले प्रतिबिम्बित गर्छ अथवा यहाँ देखाउँछ। ल, सो कानुनी शासन सूचकाङ्क 2023 मा हाम्रो नेपाल चाहिँ 71 स्थानमा छ। सम्झिँदाखेरि चाहिँ नेपालमा 7 दिनमा एक दिन चाहिँ कानुन लाग्दैन। कहिले लाग्दैन? शनिबार लाग्दैन, शनिबार सबै छुट्टी। यसरी याद गर्नुहोस् यसलाई, ठिक छ। ल, अब त्यसपछि ल वर्ल्ड बायोडाइभर्सिटी इन्डेक्स, जैविक विविधता सूचकाङ्क। अब यो सबैलाई सबैभन्दा कन्फ्युजन लाग्ने कति नम्बर गयो? 13 नम्बरमा। 13 नम्बरमा के छ त भन्नुहुन्छ भने जैविक विविधता सूचकाङ्क। ल, अब म दुई तिनवटा कुरा लेख्छु है यसमा। मङ्ग्याबे 2023 मा नेपाल कति स्थानमा छ त भन्दाखेरि चाहिँ 49औँ स्थानमा छ। नेपाल कति स्थानमा छ भन्दाखेरि चाहिँ 49औँ स्थानमा छ। त्यसै गरी हाम्रो नेपालको, ठिक छ, Nepal biodiversity and conservation center, यो अनुसार चाहिँ नेपाल कति स्थानमा पर्छ भन्दाखेरि चाहिँ फेरि पनि कति स्थानमा पर्छ? 49औँ स्थानमा पर्छ। र यसमा चाहिँ पहिलो स्थानमा पर्ने देश कुन चाहिँ हो त भने चाहिँ ब्राजिल, दोस्रो स्थानमा पर्ने कुन हो त इन्डोनेसिया, इन्डोनेसिया होइन, नेपाल 49 स्थानमा। त्यसपछि अर्को युएन बायोडाइभर्सिटी इन्डेक्स, यो पुरानो डाटा हो यो, तर यहाँबाट क्वेसन आइसकेको छ है त। युएन बायोडाइभर्सिटी इन्डेक्स अनुसार चाहिँ नेपाल जैविक विविधताको सूचीमा कति स्थानमा पर्छ भन्दा चाहिँ 25औँ स्थानमा पर्छ। यो क्वेसन कहाँ सोधेको हो त भन्नुहुन्छ भने यो क्वेसन चाहिँ हाम्रो गण्डकी प्रदेशको चौथो स्थानीय तहमा सोधेको क्वेसन हो यो है। नेपाल जैविक विविधताको सूचीमा कति स्थानमा पर्छ भने 25औँ। सो यो किन फरक फरक भयो त भन्दाखेरि चाहिँ यो अध्ययन प्रतिवेदन सार्वजनिक गर्ने निकायहरू के भयो त धेरै भयो, त्यस कारणले गर्दा। सो हाम्रो चाहिँ आफ्नै देशको, हाम्रो देशको के हो त, हाम्रो नेपालको जैविक विविधता तथा संरक्षण केन्द्रको सूची अनुसार हामी कति स्थानमा पर्छ? 49औँ स्थानमा पर्छ। पर्छ पर्दैन? पर्छ। र अनि हामी चाहिँ फुल फुल्ने बिरुवाको दृष्टिकोणले चाहिँ हामी विश्वमा चाहिँ 27औँ स्थानमा र एसियामा 10औँ स्थानमा पर्छौँ भनेर यसले भन्छ। र यो अनुसार हामी विश्वमा जैविक विविधतामा कति स्थानमा हो त? 49 स्थानमा। मङ्ग्याबेले 2024 को सुरुमै 23 को लागि जारी गरेको सूचीमा नेपाल 49औँ स्थानमा छ, पहिलोमा ब्राजिल छ। त्यसै गरी अब यो 2019 को तथ्याङ्क अहिलेको तथ्याङ्क होइन, तैपनि यो क्वेसन सोधेको छ। नेपाल चाहिँ कति स्थानमा छ भन्दा चाहिँ त्यहाँ 21, 22, 24, 25 त्यस्तै कति छ, यसरी क्वेसन आयो भने त्यहाँ 25 हुन्छ। सो उपयुक्त विकल्प अनुसार यहाँले यसको उत्तर दिने कुरा बुझ्नु यसमा। ल, सो युएन बायोडाइभर्सिटी इन्डेक्स र यसको नारा पनि हामीले हरेक वर्ष चाहिँ युएन कन्भेन्सन अन बायोडाइभर्सिटी 1992 1992को पृथ्वी शिखर सम्मेलनमा पारित जैविक विविधता महासन्धिलाई चाहिँ प्रवर्धन गर्ने उद्देश्यले चाहिँ प्रत्येक वर्ष 1993देखि हामीले डिसेम्बरमा चाहिँ जैविक विविधता दिवस मनाउँदै आएकोमा अहिले हामीले कहिले मनाउँछौँ त भन्दाखेरि चाहिँ मे 22मा मनाउँछौँ हो। अहिले हामीले मे 22मा मनाउँछौँ। सो मे 22मा मनाइरहँदाखेरि चाहिँ 2024 मे 22, मे 22मा अहिलेको थिम के हो त भन्दाखेरि चाहिँ be a part of the plan, be a part of plan. अहिले 24को नारा के हो त भने चाहिँ be a part of the plan, the plan, be a part of the plan. 24को नारा है त्यही हो। Be a part of the plan भने के हो त? यो चाहिँ योजनाको हिस्सा बन्नुहोस् भन्ने चाहिँ सन्दर्भ यसले जनाउँछ 24मा। अहिले हामीले कहिले मनाउँछौँ त? मे 22मा मनाउँछौँ है। ल, र यदि एसियामा भनौँ भने हामीले कतिमा त भन्दाखेरि चाहिँ 11औँ स्थानमा भन्छौँ। एसियामा भनौँ भने हामीले कति स्थानमा भन्छौँ त? 11औँ स्थानमा। तर कोशी प्रदेशमा 11औँ स्थान भन्ने छैन, त्यहाँ 12 मात्रै छ। त्यस कारणले 11 आएन भनेपछि त्यसको नजिकको के भन्छ त्यही नै यसको एन्सर हो। परीक्षा भनेको चाहिँ परको इच्छा, परको मान्छेले आफ्नो उपयुक्त विकल्प के लाग्छ त्यही नै विकल्प दिया हुन्छ स्रोत अनुसार। ठिक छ। ल, यो जैव विविधता सूचकाङ्क भयो। र हाम्रो 2022मा कति थियो? हामी 52 स्थानमा थियौँ। ल, यो नारा पनि तपाईँले नबिर्सिनुहोस्। लिगेटम प्रोस्पेरिटी इन्डेक्स, यो भनेको चाहिँ समृद्धि सूचकाङ्कको, यो भनेको के हो त? 14 नम्बरको होइन, 14 नम्बरको के हो त भन्नुहुन्छ भने समृद्धि सूचकाङ्क, समृद्धि सूचकाङ्क। यसमा चाहिँ हाम्रो नेपाल सिधै अरूको हेर्नु परेन। यसमा सहभागी देशहरू चाहिँ कतिवटा हुन् त भन्दाखेरि चाहिँ 167वटा हुन्। 167वटा देशमध्ये हाम्रो नेपालको स्थान चाहिँ कति त भन्दाखेरि चाहिँ नेपालको स्थान चाहिँ कति हो त भन्दाखेरि चाहिँ 110औँ हो। Nepal is ranked 110 in the list of the Legatum Prosperity Index 2023। यो 2023 को तथ्याङ्क हो यो है। समृद्धि, ल समृद्धि सूचकाङ्क 2023, अ टुल फर ट्रान्सफर्मेसन। ल, त्यसपछि अब 15 नम्बरको डेमोक्रेसी इन्डेक्स 2023 हैन, प्रजातन्त्र सूचकाङ्कमा सिधै म यसमा सूचकाङ्कको अङ्क मात्रै लेखिदिन्छु, 101औँ, 101st। हामी डेमोक्रेसी इन्डेक्स 2023मा चाहिँ कति स्थानमा थियौँ भने चाहिँ 101 यतिमा थियौँ। ठिक छ। त्यसपछि अर्को सिधै चाहिँ होइन, एक दुईवटा यसमा थप गर्न चाहन्छु तपाईँहरूलाई। जस्तै अब यो डेमोक्रेसी इन्डेक्स 2023 पछि यसमा कति छ? 101 छ होइन। डेमोक्रेसी इन्डेक्स 2023मा नेपालको अवस्था 101 छ। त्यसपछि यसमा आत्महत्या गर्ने सूचकाङ्क, आत्महत्या सूचकाङ्कमा, आत्महत्या सूचकाङ्कमा हामी कति स्थानमा छौँ त? यो 23को तथ्याङ्क हो। 23मा हामी 69औँ स्थानमा छौँ यो होइन। त्यसपछि हामी world giving index 2023, world giving index 2023 यसमा हामी कति स्थानमा छौँ त भन्दा चाहिँ 63औँ स्थानमा छौँ, 63औँ स्थानमा छौँ। त्यसपछि शान्ति सेनामा सेना खटाउने, शान्ति सेनामा सेना खटाउने, सेना खटाउनेमा हामी के त भन्दा चाहिँ प्रथम स्थानमा छौँ। र महिला सेना खटाउनेमा चाहिँ, महिला सेना खटाउने चाहिँ हामी दोस्रो स्थानमा छौँ है। शान्ति सेनामा महिला सेना खटाउने चाहिँ हामी वोमेन आर्मीलाई चाहिँ परिचालन गर्ने दोस्रो स्थानमा छौँ। यो पनि भयो। त्यसपछि अर्को हाम्रो एउटा जलवायु जोखिम, हामी जलवायु जोखिममा चाहिँ कति स्थानमा छौँ त भन्दाखेरि चाहिँ जलवायु जोखिममा हामी जलवायु जोखिममा चाहिँ 10औँ स्थानमा छौँ, 10औँ स्थानमा छौँ। त्यसै गरी भूकम्पीय जोखिममा हामी कति स्थानमा छौँ त भन्दाखेरि चाहिँ 11औँ स्थानमा छौँ, 11औँ स्थानमा छौँ। यी पनि तपाईँहरूले यसो याद गरिराख्नु होला। र यो अस्ति भर्खर एउटा प्रतिवेदन हाम्रो युएनडिपीले सार्वजनिक गरेको छ, जस अन्तर्गत चाहिँ हाम्रो जुन ग्रिन हाउस ग्यास एमिसन छ, हाम्रो नेपालको हरितगृह ग्यास उत्सर्जन छ, युएनडिपीको प्रतिवेदन अनुसार चाहिँ कुल उत्सर्जनको चाहिँ 0.10% उत्सर्जन चाहिँ नेपाल यसको हिस्सा हो र नेपालले 2045सम्ममा जिरो कार्बन एमिसन चाहिँ हासिल गर्ने लक्ष्य लिएको छ कोप 26 दौरान है त साथीहरू। ल, सो यी कुराहरू अहिलेका विशेष गरी 24का र अघिल्लो वर्ष 23का केही सूचकाङ्कहरू मैले यहाँलाई प्रस्तुत गरेँ। पक्कै पनि परीक्षाको दृष्टिकोणले, आउँदै गरेका परीक्षाको दृष्टिकोणले यी विषयवस्तु यहाँहरूलाई सान्दर्भिक हुन सक्छन्। यति भन्दै अर्को सेसनसम्मको लागि चाहिँ यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्, नमस्कार।